लुट्नु लुटे नि अब भन्न नि नहुने। ल गाइस देख्न सक्नुहुन्छ यस्तो भिड छ, अब यहाँ लाइन बसेर पूजा गर्न त सकिन्न है। आमामामामा, यो नि त यार स्वर्ग अरे क्या, कस्तो बवाल देखेको यार तेरिका त। यहाँनिर चाहिँ हामीलाई बाइकहरूलाई चाहिँ किन गाडीहरूलाई किन जानु नदिनु भएको रहेछ भन्ने कुरो बल्ल मैले यताबाट आउँदा आउँदा थाहा पाएँ है। हेलो नमस्ते everyone, welcome back to another episode of BRM Vlog। सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। अनि अहिले चाहिँ हामी जोमसोम बजारमा छौँ है, देख्न सक्नुहुन्छ जोमसोम बजारमा हावा बजे, ए हावा बजे रे रामेको नाति तात भयो सरी। घाम लाग्यो गाइज, घामको मुख देख्न सक्नुहुन्छ।
मलाई थाहा पर्दैन।
बिहान भएर फोटोसुट हान्ने त दामी दामी, अब के गर्ने दाइहरू वहीँ जाम वहीँ जाम भन्नुहुन्छ, जानै पर्यो। यस्तो जाडोमा कसरी नुहाउने हो, अहिले दिउँसोतिर गएर नुहाउनु पाए ठिक हुन्थ्यो, यो जाडोमा त नुहाउन सकिन्न के रे, क्यार्ने हो। स्वर्ग भनेको चाहिँ यही हो है केटा हो। आज यस्तो बल दिएर चाहिँ म आजकल अनको अन राखिदिन्छु म गोबर। ओइ धन्दै यार, मैले त होइन नहेरेको यार, हरन हान्नु पर्छ नि चुतिएले हो र। सरी यार सरी, मेरै गल्ती थियो यहाँनिर। पहिला हामी आउने त यताबाट यो हो, यो पुरानो बाटो यो हो, यसरी झर्नु पर्थ्यो क्या, यो बाटो थिएन यस्तो, उयो बाटो झर्नु पर्थ्यो पुरै। ए यो माथिल्लो बाटो चाहिँ मुक्तिनाथ पुग्छ क्या, यता चाहिँ कागबेनी पुग्छ बिस्तारै।
घर बनायो
के भयो? सो एकछिन हामी कागबेनीमा यसो बस्छौँ।
अहिले होइन।
ए त्यो गाडी त हेर त,
गाडी गयो रे,
कहाँ हालेर त नि गाडी अनि?
गाडी गयो मान्छेले।
ए मान्छे त रहन्छ नि क्या, हिलोमा गडेछ गाडी त। ल कागबेनी आइपुग्यो गाइस, हामी चाहिँ पार्किङ यहाँ रहेछ बसको चाहिँ। भरत दाइहरू कति जानुभयो? Where is Bharatji? यो त नआउनु। यहाँ ऊ पाइन्छ क्या, खोलामा खोज्यो भने त्यो शिला पाइन्छ क्या।
त्यो बाइक चाहिँ होइन।
हो किन नआउनु। कस्तो कालो आकार खोला हेर्दा।
जाम।
बस बस, के भयो? हँ
धुलो। तर मलाई
ल गाइस एकछिन यहाँ बस्यो, फोटोसोटो खिच्यो, घाम ताप्यो, न्यानो घाम लाग्थ्यो तातो, त्यो भएर एकछिन घाम पनि तापियो। अब चाहिँ हामी लाग्यो मुक्तिनाथतिर। बल्ल अहिले चाहिँ अब यो के अरे ग्लास लाउन पायो नि त, त्यही भएर अलिक तातो हुनेवाला छ। अहिले त आँखामा चिसोले हानेर आँखा त कस्तो भयो थियो यार, टोपी किन्ने भनेको सेट। सो गाइज आउँदा त अब खासै भिडियोहरू खिच्न पाइएन क्या अरे, अब अँध्यारो अँध्यारै भयो। सो अब चाहिँ म क्यामेरा अनको अन राखिदिन्छु, अलिक चार्ज छैन कि त्यही भएर अलिक झ्याउ भयो।
बोलिराख्नु क्यामेरा बन्द।
हुन्छ। होटल कर्णालीहरू। ए के बाइकले तानेन त यार, सायद बाइकले नतानेको हेर। ल यहाँ फोटोसुट चल्दैछ, हेलमेट लाएर हान्दै मेरो त कति फुकाल्नु। केटाहरूले तल फोटो खिचेर भ्याएर हिँड्दै चल्दै सुई सुई। गाह्रो छ गाइज, गाह्रो छ। कस्तो फोहोर गरेको यतातिर यार। ल मनाङ मुस्ताङ, ए मनाङ गरे मुस्ताङको भाइरल रोड चाहिँ यही हो। यहाँनिर चाहिँ अलिक पहिल्यैबाट पिच थियो, लगभग हामी आउने बेला नि पिच थियो क्या यहाँ चाहिँ, यो आजभन्दा 7-8 वर्ष पहिला।
फेरि फर्किँदा मात्रै होइन। भिडियो बनाइदिनु।
आमामामामा, यो नि त यार स्वर्ग अरे क्या, कस्तो बवाल देखेको यार। तेरिका त यता पनि खुल्ला यता पनि खुल्ला, बिचमा रोड। ए माथि माथि दुकुर्न पाएको,
के त कसले गर्नु?
सकिँदै सकिन्न सास बढेर, सकिँदै सकिन्न, अलिकति टुप माथिसम्म सकिन्न। खिङ्गा हो र। गाइस देख्न सक्नुहुन्छ, आमामामामा यस्तो खतरा सिन त तपाईँहरूले देख्न घरिघरि पाउनुहुन्न। तेरि यार यस्तो बवाल यार भ्यू देखिरह कि तेरिका त। लो मुस्ताङ त्यति राम्रो राम्रो बाटो छ यहाँ, त्यस्तो दामी भ्यू देखेको थियो त्यहाँबाट ऊ त्यहाँबाट। हाम्रो भरत दाजी चाहिँ बिरामी परिसक्नु भएको अवस्था छ यहाँनिर, पछाडि बस्नु भएको छ, अहिलेसम्म चाहिँ बाइक चलाउनु भएको थियो। ल देख्न सक्नुहुन्छ हिमालको फेदैमा आइसक्यो हामी चाहिँ, हिउँ परिरहेको छ, ऊ त्यो हिउँ भएको ठाउँमा जानुभयो यस्तो बवाल हुन्थ्यो यार, के गर्नु। सो अब आइपुग्न लाग्यो मुक्तिनाथ चाहिँ, ऊ त्यहाँनिर हो मुक्तिनाथ।
झारकोट गाउँ, झारकोट गाउँ भन्दो रहेछ यसलाई चाहिँ। रेटेको रेटै छौँ, बाइक कुद्नेवाला छैन, जति रेटे नि जति बटारे नि के गर्ने गाइज। ओए कस्तो टल्केको त्यहाँ त है। ल केटा ताल बाइक चाहिँ यहाँनिर हामीलाई थाहै थिएन, यतातिर फोटो चाहिँ देख्दै नदेखिरहेको कि। ल अब चाहिँ हामी मुक्तिनाथ पुग्नु लाग्यो।
प्रोजेक्टबाट नहान्ने बाबु है, प्रोजेक्टबाट नहान्ने, तेरो प्रोजेक्टबाट नाम नगरौँ।
प्रोटेक्ट।
अब घोडामा जाने हो। ल केटा आइसक्यो हामी चाहिँ यहाँनिर। अनि बाइक चाहिँ अनि अहिले यता आउन दिँदो रहेछ, ऊ त्यहाँ राखिदियो। यहाँ माथि घोडा हान्थ्यो थियो नि त, तर हामी हिँड्दै जानु भने सबैजनाले। अनि पहिला चाहिँ यता माथि जान दिन्थ्यो अरे बाइक, अहिले चाहिँ खै किन दिनु भएन के। अब दामी यार त्यहाँनिर है। मेरो कपालको हालत यस्तो भयो, त्यहाँ नुहाएपछि ठिक होला सायद। पैसा चढाउने। ल गाइस थाकियो, नबसी भएन, नबसिकन जाऊँ भनेको थाकिएन। अझै उहाँ माथि पुग्नु हो, उहाँ माथि यत्रो आइसक्यो।
ल फेरि हिँडिहाल्ने है।
ल बस्नु पाएन यिनीहरूले अरे, थाहा त्यस्तो नि हुन्छ।
अब हिँडिहाल्ने।
घोडा चाहिँ आउने यहाँसम्म मात्रै रहेछ, यहाँबाट अझै माथि हिँड्नुपर्छ।
लागेर फर्किहाल्यो, फर्किहाल्यो। बनाऊ है।
के
अलि फेरि
खिचेर आइज।
ल छिरियो। यहाँ के यस्तो खाल्टो थियो, एउटा बटनमा खाल्टो परेको थियो क्या यतापट्टि मलाई अहिले बनाएको हिउँ पुरा भरि थियो कि यस्तो गोरेटो मात्रै थियो।
ल त यो भिड यहाँ।
उसले हिउँ यति घसेको घस्र कि यस्तैमा अब यस्तै खाल्टो पऱ्यो, सम्म थियो नि त पुरै सम्म हुन्छ नि त यस्तै यस्तै खाल्टाहरूमा ढुस्किलो भएको ढुस्किलाएर फुकाएको यस्तो खाल्टोहरू पऱ्यो, यति छिर्यो।
कहाँनिर? यहाँ। तर ज्याकेट यत्तिकै ठिकै रहेछ, नत्र त्यो ऊ लाएर आयो भने गाह्रो हुने थियो। अघि नै त अर्को लाएर आउनु पऱ्यो रहेछ भन्ने भएको थियो, अहिले त त्यही ठिक छ, आनन्द।
होइन जब घाम लाग्थ्यो जाडो के बाइक मात्रै, गाडीवाला त नाङ्गै हिँडिदिन्छ नि, हाफ टी-सर्ट लाएर हिँड्ने गाडीमा।
केही हुन्न। ल केटा, यहाँ केटाहरूले कपडा चेन्ज गर्दै के अरे, म यिनीहरू नुहाइसकेपछि बल्ल नुहाउँछु। दादालाई यहाँ जाडो भइसक्यो। अनि दादा
मरो गयो।
म यहाँ छु दाजु।
ए यता नुहाउने तयारी है। ल
हँ?
हेरेर दौड्नुपर्छ,
हेत्तेरी म पहिला नुहाउनु पर्ने त नुहाइहालेँ नि, जाडो भइसक्यो मलाई त यार त तेरिका त।
हुँदैन। ल चिप्लो त हुन्न होला नि है, चिप्लो हुन्छ, चिप्लो हुन्छ, हेरेर दौड्नुपर्छ, खाल्टो हुन्छ।
हँ? कहाँ गयो यो? डुबेर के? त्यसरी होइन क्या टिप्ने?
भरत दाइ यहाँ आइसक्नुभयो, कोदे चाहिँ भागिसक्यो कोदे। त्यो किशोरै आइसक्यो पहिला। के हेरेर बस्यो त्यो कोदे? भयो आइज अहिले।
मरो फेरि जानु हो क्या?
कतिको चिसो छ त नि पानी?
काठ नै सुक्यो।
मेरो नाक सुकेर कस्तो भयो। ठिक छ नि?
नदुकुर न हेर्नु। नदुकुर न नदुकुर।
ल गाइस देख्न सक्नुहुन्छ यस्तो भिड छ। अब यहाँ लाइन बसेर पूजा गर्न त सकिन्न है। अब यहाँ दानपेटिकामा यसो पैसा चढाऊँ अनि चाहिँ जाऊँ। अब के गर्नु त नि। दिदी उता राखिदिनु न।
भित्र चढाइदिनु भनेको होइन त।
होइन भयो।
अब खै कहाँ ऊ लेख्नु त्यहाँ।
नाम भन्नुहोस् त।
विशाल
विशाल
थापा।
थापा। कति 100 कहाँबाट?
तिमीले उकाली हेर।
क्युआरमा नै हाल्न मिल्दो रहेछ पैसा। ल अब सबै नुहाइ धुवाइ गरेर सकियो के अरे। अब यहाँ चट्ट यहाँ प्याक गर्दैछन् फेरि केटाहरू। अब हामी उतातिर जान्छौँ एकछिन, भोक लागिरहेको छ। अब के गर्नु। ल गाइस पूजा त गर्न पाइएन के अरे, त्यस्तै हो, यसो भेटीसेटी चढाइयो। ल अब हामी लाग्दैको यहाँनिर अझै मान्छेको आउन छोड्नु भएको छैन, भिड यस्तो देख्न सक्नुहुन्छ बढेको बढेछ भिडहरू चाहिँ। फोटोसुट पनि चलिरहेछ। सो गाइस मलाई चाहिँ बिहान ऊ त्यो यो हल्का हल्का हिउँ परेकोतिर जान मन लागेको थियो, तर त्यो जानै सकिन्न भन्नुभयो भरत दाइले। जान त सकिन्थ्यो होला, हिँड्न टाइम लाग्छ क्या दह्रो। भैँचा मान्छे अरू त ठिकै हो, हाम्रो केटाहरू चाहिँ के हो के हो कि अलि सबैजना चट्टै रमाइलो गर्दै हाँसो ठट्टा गर्दै हिँड्ने हिँड्दै यति टाढा आएपछि कोही कहाँ पुग्यो, हामी यहीँ छौँ, कोही कता गयो थाहै छैन, मतलबै छैन कसैलाई, अलिक मजा आएन यो चाहिँ। ल गाइस तल आइपुग्यो, त्यो सिँढीमा चाहिँ अलिक झ्याउ लागेको मलाई यार, त्यो मान्छे अगाडि बिस्तारै हिँड्ने बाटो छेकेर हामी त छिटछिटो हिँड्नेलाई हिँड्नै नपाइने कि। ल केटा यहाँ किनमेल हुँदैछ है। भरत दाले के किन्नु भयो अरे?
म त मिठाई।
यसले पनि के के मिठाई सिठाई के के किने।
डल्ली भएर मलाई सुहाउँदैन।
ल केटाले यहाँ ह्याट स्याट के हो दाइ, घोडाको कसरी हो?
घोडा बसेर त होइन, यसो उम्मेर दाइ, यसो उम्मेर फोटो खिच्छ।
किशोर भिन्टेज के उठाउने हो?
घोडा घोडा भन्न अँ कि हामीलाई पनि थाहा छ कि घोडा हो अरे, त्यो घोडा भन्ने हामीलाई पनि थाहा छ कि। सो केटा हो, मुस्ताङ घुम्दा घुम्दा पैसा सकियो फेरि, अब पैसा झिक्न पऱ्यो। यहाँनिर रहेछ एटिएम धन्न, झोला पनि च्यातियो, हिजो किनेको आज च्यातियो। भरतदार त कता पुगिसक्नु भयो। अब यहाँ हामी पैसा झिकेर जान्छौँ। यहाँनिर चाहिँ हामीलाई बाइकलाईहरूलाई चाहिँ किन गाडीहरूलाई किन जानु नदिनु भएको रहेछ भन्ने कुरो बल्ल मैले यताबाट आउँदा आउँदा थाहा पाएँ है। कस्तो रहेछ भने यहाँनिर घोडाहरू छन् नि, घोडाहरू जस्तै अब हामी बाइक लिएर गयो भने त बाइक लिएर उतै पुग्छ नि त। अब यहाँ घोडाहरूको व्यापार हुनु पऱ्यो। सो त्यही भएर रहेछ कि जस्तो लाग्यो गाइस मलाई चाहिँ। ल त्यही हो। ए सबैकोतिरै पार्किङ शुल्क लगाउँदो रहेछ फेरि। ए यहाँ त यार खतरै लुट्ने रहेछ यता उता घोडाको व्यापार हुन्न भनेर बाइक जान नदिने, अनि यहाँ फेरि पार्किङ उठाउने बस क्या। हामीसँग खुल्ला पैसा छैन यार।
एक्लै त
कति हो लुट्नु लुटे नि अब भन्न नि नहुने। एकछिन म उभिएँ है। सो गाइज यो हेलमेट चाहिँ मैले यहाँ लक गर्दै थिएँ, यहाँ ट्याङ्की फुल फुल छ नि त पेट्रोल, अनि त्यो भिजेर क्या कस्तो पेट्रोलको बास्ना आइरहेछ। सो त्यो केटा फर्केको है, अब तलतिर गएर खानासाना खान्छौँ हामी, अनि त्यसपछि हामी धुम्बा लेक गएर आएर खाने भन्ने कुरो छ। अब त्यहाँ गएर भोक लागेर
उहाँ कान्ति हो कि कुन्ती कहाँ आएर
अब हेरौँ अब भोकले के भन्छ त्यहाँ पुग्नेहरूसम्म है।
आएर गयो।
सो यो बाटो त अघि नै आएको हल्का हल्का। के अरे
खै ऊ पारी भन्छ के पारी भनेको
के भयो, बोलाउँछ अनि फेरि हिँड्छ।
पारीहरू ग्यारेज जाने हो, ग्यारेज।
किन आएको र भयो। ल गाइस यहाँ चाहिँ हावा हालेको 30 रुपियाँ लिनु हुने रहेछ है। यतातिर चाहिँ बजारमा 5 रुपियाँ 10 रुपियाँ जति दिए नि हुन्छ।
बजारमा कति लिन्छ?
ल अब त ओह्रालै ओह्रालो सरल जाने हो ल।
झोला लगाएर बस्न
यो गाइज अब तलतिर गएर भेटौँ ल है त, सेकेन्ड आउट। ल केटा गाइजहरू चाहिँ यहाँ आएर भिडियो बनाउँदै रहेछन्, फोटो खिच्दै।
फर्केर आउँदा तपाईँले
ल गाइज यहाँनिर चाहिँ हामी यहाँ चट्ट घोडासोडा चढ्यो, रमाइलो गरेर बल्ल अलिकति मजा भयो होइन। अनि अब चाहिँ तलतिर जान लाग्यो, खाना पनि खाएको छैन अहिलेसम्म। ल आजको सो म चाहिँ भ्लग चाहिँ दुईवटा पार्ट गरेर हाल्नेवाला छु। यहाँनिर चाहिँ हामी खाना खान लाग्यो यो होटलमा, यो होटल अल्का मार्को पोलो भन्नेमा चाहिँ है। अनि केटाहरू भित्र छ। सो यो चाहिँ नेक्स्ट भ्लग हो माथिबाट आएकोमा, यो पार्ट 2 हो यो चाहिँ होइन। अनि यहाँ खाना खानालाई पस्दैछौँ हामी। सो त्यही गाइज है त। ल तपाईँहरूको मुक्तिनाथको यात्रा आजको कस्तो भयो?
रमाइलो छ, भात खान लागेको।
यहाँ सबैको मोबाइलको चार्ज सकेर यहाँ कसको मोबाइल चार्ज गर्ने भन्दै
मेरो मोबाइलले त 74% छ,
यता बिरामी मान्छे, बिरामी मान्छे, म त बिरामी मान्छे।
चार्ज छैन अरे।
अहिले खिच्नुपर्छ।
के अरे
ल गाइस खाना आइसक्यो है। यता त च्यापचुप हानिसक्नु भयो सबजना भोगाएर। मेरो नि यहाँ चट्ट छ, अब हातले गमगुम हानिदिने है त।
कस्तो पापी
भन्छ नि, त्यही चाहिँ हुन्छ ल।
के खाने?
दिन्न थकाली घिउ दिन्न भन्छ नि, त्यही चाहिँ हुन्छ। दिएर पनि सुख छैन, नदिए पनि सुख छैन।
ल्याएको छ होइन।
यसमा हल्का हालिदिनु, यसमा हल्का हालिदिनु है।
हात पोल्ला हौ।
पोल्छ
पोल्छ अरे फेरि।
पोल्छ नि यस्तो खराबी घिउ पनि नपोल्ने।
त्यस्तो तातो
ल केटा हो, घिउ र भात दनादन।
कमी रहेछ अनुहार
जुमसुमको दिदी हिँड्ने त।
कमी।
फाइनली खाना पनि खाइसकियो है। मैले चाहिँ अलिकति सकेन, धेरै थपेको छु, सरी। अनि अब हात धुन्छु। सो केटा हो, खानासाना खाइयो के अरे होइन। अब हामी धुम्मातालतिर लागिदिन्छौँ होइन। यसो धुम्माताल घुमेर चाहिँ फर्किन्छौँ। यसो हामीले खाना खाएको होटल यहाँ त्यहाँनिर छ, यो पनि दाइहरूको रहेछ। अनि म चाहिँ यसो टोइलेट प्याड लगाएर होटल भोसडी।
निस्कियो म भन्नु न।
उहाँ ऊ माथि गएको थियो टोइलेटमा।